स्वागतम अनि welcome छ मेरो युट्युब च्यानलमा, सबैजनालाई स्वागत। आज हामी चाहिँ एकदम धेरै इन्जोय गर्दैछौँ है, तपाईँहरूलाई देखाउँछु। म मोबाइलमा भिडियो ठडाएर आउँदैछु, हेर गाइजहरू, रेडी रेडी पोजिसनमा बस।
उयोलाई त फेरि यही बेला कति छ। हेर्नु साथीहरू, यो गर्दैछ तर त्यस्ता कार्यहरू गर्नु हुँदैन ल।
त्यस्ता कार्य त गर्नुहुन्न।
भिडियो कल गरेर देखा जस्तो लाग्छ मलाई। होइन, तेरो साह्रो
होइन बिचरा।
कसलाई भिडियो कल गर्ने हो र म जब एउटा सोझो मान्छेले
ओ कस्तो वाउ।
बाहिरबाट सोझो भएर भन क्या, भित्रको पनि सोझो हुनुपर्छ होइन?
अब उताबाट
म सोझो छु कि छैन भन्दै सबै।
लास्टै लास्टै।
ल गाइजहरू, कोही कोही जनावरहरूको लागि चाहिँ यहाँ
कोही कोही जनावर, एउटा जनावरको लागि
सोझो होइन, चेरी जस्तो तिर्सुल पनि
पाक्दैछ होइन। यिनीहरूले म सोझो भएकोमा एकदम धेरै डाउट गरेर
डाहा डाहा
यो कति सोझो छ।
डाहा। यति सोझो कति?
यति सोझो गरे। त्यो टपिक एकदम फिनिस भयो। अब हामी फेरि न्यू टपिकमा छिर्दैछौँ।
ल ल
अनि त्यसपछि हाम्रो सुरक्षा डनले आलु काट्दैछ।
अब म काटिसकेँ।
अब हामी दुईटा निर्दोषले मात्र खाना खान बाँकी छ, यी सबै पापीहरूले खाना खाइसके।
हामी त ढाडिएर बसिरहेछौँ।
हामी त बिहान बिहान पूजा गरेर खाएको नि।
एकदम एकदम पापी।
के गरे?
हामी बिहान बिहान पूजा गरेर खाना खाएर बसेको।
कति राम्री देखियौँ भने अलिक खुब केही राम्री देखि छैनिस्।
राम्रो रहेछ मम्मीको सुई।
ए अब हामी खाना पकाउँदैछौँ।
गाइस, अब हामीले खाना खानको लागि पकाउँदैछौँ। हेर्नु न, 11 बजेर नि पार भइसक्यो, तर पनि हामी आज सरस्वती पूजा भनेर यत्रो बेलासम्म भोकै बसेको थियौँ।
ल ठिक छ, अब आज हाम्रो चाहिँ एकदम धेरै क्रियाकलापहरू छ, सबैजना मिलेर सँगै हेर्नुपर्छ।
छ, धेरै छ।
ल ओके, अहिलेलाई चाहिँ हामी खाना पकाउन जाँदैछौँ।
ल सुरक्षा एकछिन हामी सुत्छौँ। सुत्छौँ।
फेरि पनि स्वागत छ है। अब हाम्रो भिडियोको प्रोसेसमा छौँ। भित्र तरकारी पाक्दैछ, गन्थन मन्थन छ। अब यहाँ किमा बनाउनलाई मोमो खानाको लागि तयारी चल्दैछ। देखाउँ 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 न, अहिले देखाउँछु। हाम्रो यी मोमोको लागि चाहिँ किमा तयार हुँदैछ।
भिडियो पनि बनाइरहेको थिएँ त।
किमा काट्ने दर्शक विनेता हुनुहुन्छ अनि उहाँले चाहिँ हेरेर साथ सहयोग र सपोर्ट सल्लाह सुझाव दिँदै हुनुहुन्छ।
एकदम कस्तो राम्रोसित काटिरहेको छु मैले।
ए तपाईँहरूलाई काट्न आउँदैन भने चाहिँ उहाँसँग सिधै सम्पर्क नहुन सक्छ, मलाई भन्नु होला, म सम्पर्क गराइदिन्छु।
मसँग
यसरी नै काट्नुपर्छ है, नत्र भने किमा चाहिँ मिठो हुँदैन।
उहाँ चाहिँ अलि ठुलो मान्छे गाडा
गाह्रो हुन्छ नि त अनि उहाँ जस्तो ठुलो मान्छेलाई कट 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 गिलासले पनि काट्ने रहेछ भन्ने कुरा बल्ल थाहा पाउँ है। तपाईँहरूले पनि भर्खर थाहा पाउँदै हुनुहुन्छ भन्ने आशा राखेको छु।
कसरी काट्ने? यसरी काट्नु
ए ओ my God.
सुस्त सुस्त हान्न पर्ने रहेछ, फेरि धेरै हान्दा दुख्दो रहेछ पन्जालाई।
अँ अनि अरू
एकदम धेरै मोटो जान्छ नि, त्यही भएर हो कि सुस्त सुस्त हान्यो भने सानो सानो आउँछ नि त। राम्रोसँग सिक्नु है। हेर्नुहोस्,
हेर्नुहोस् हेर्नुहोस्, अरू केही भन्न छ? किमाको लागि तयारी गर्दै हुनुहुन्छ?
अहिले भन्दा अरू काट्दाखेरि फेरि भन्छु अहिले।
ल अहिलेलाई चाहिँ बाई बाई।
बाई, यति ल साथीहरू, बाई।
ल फेरि वान्स अगेन डान्स चाहिँ खतरा आइरहेको थियो।
मेरो बाइकमा पेट्रोल छैन कि फेरि
फेरि स्टार्ट गर्न हेर्न मन लाग्यो तेरो बाइक।
मेरो बाइक
फेरि गर्दा म बस्छु तेरो बाइकमा गर।
यो अलि ओभरली बस्छ, धक्कामुक्की गर्छ बाइकमा।
होइन, म बस्छु त, गर्न गर एकचोटि गर भनेको गर्दिनँ, मेरो घर जाने हो सिधै त।
ट्र्याक्टर जस्तो
ल हिँड्न जाऊँ तिमी र म यिनको घर।
हामी चाहिँ अब त्यही बाइकमा चढ्न सकेनौँ, अनि त्यही भएर त्यो बाइकलाई छोडेर चाहिँ हामीले चाहिँ यिनी खुट्टा लिएर चाहिँ, खुट्टा देखे कि देखेनन्,
बाइक म त बाइक साँच्चै भित्र उ त बाइकमा चढ्न सकेन भन्दै बाहिर।
अनि बाइक नभएर चाहिँ अब हामीहरू चाहिँ हिँड्दै जान लागेको छौँ। आफ्ना दुईवटा एक एकवटा खुट्टा प्रयोग गरेर दुईवटा सामान लिन, मोमोको लागि चाहिँ मसलाहरू मैदाहरू चाहिँ यही छ। अनि किमा त हाम्रो बन्दैछ थाहा छ। अनि म सँगसँगै हामीसँगै छ नि कहाँ जाने हामी, म पनि जाने रे मेरी छोरीले। ल छोरी हाई भनिदेऊ, छोरी हाई। ल ओके, ल जाऊँ। ल हामी त लाग्दैछौँ, कहाँ जान्ला हम? बाइक आउँदैछ पछाडिबाट, बाइकको ड्राइभर आउँदै हुनुहुन्छ। अब कतिखेर लिएर जानुहुन्छ थाहा छैन।
ल हामी
हामी प्यासेन्जर ल।
प्यासेन्जर
कस्तो खुट्टा हात सबै चिज दुखिसक्यो।
तँलाई त्यहाँबाट यहाँ
यो मोबाइल समात्दा भारी हुने रहेछ
हो
है छोरी। ल अब एकछिनपछि हामी बाटोमा गएपछि अनि एकछिन भन्छौँ त्यो चाहिँ ढुकुटी लिन गएपछि ढुकुटी लिएर आइसकेपछि चाहिँ अनि हामी चाहिँ बजार जान्छौँ। बजार गएर चाहिँ सामानहरू लिएर आउँछौँ के के चाहिएको छ।
अनि त्यसपछि हामी फेरि खबर गर्छौँ।
मेरो पार्टनर, हस् मेरो पार्टनर बाई।
ल बाई। यस्तो नै।
ल सानवीले टिफिन के के टिफिन हामी छोरीले। ल ल्याऊ अब
I love you.
खै भनेको I love you too मेरी छोरी।
I love you.
नमस्ते गरेर I love you.
नमस्ते गरेर I love you मेरी छोरीले। आऊ मेरी छोरी I love you 2 3 4 5 6 7 8 9 10 1।
हामी त चल्दिएको ल बजारतिर, बजारतिर।
किधर चल्दिएको? चल दिया मेरी I love you 2 3 4 5 6।
हामीले आज मोमो खाने भनेको होइन, अनि त्यसपछि मोमोको सामानहरू लिन चाहिँ हामी तिनजना, छोरी चाहिँ फेरि छोड्दै नछोडेर यी छोरी सानी छिन् देखिन्, म पनि सानी छु, ए बराबर रहेछन् दुईटी तिनटी।
मेरी छोरी। ए रुख छोरी, हामी एउटै लेभलका मान्छे।
हामी एउटै लेभलको सँगै पढ्ने साथीहरू हामी तिनजना।
ए मेरो साथी, ए मेरो I love you वाला फुल हेर, छोरीले दिएको मलाई।
हेर ल गएर हाम्रो घरतिरको ठुलोबा ठुलोबा पनि आउँदै हुँदो रहेछ, यहाँहरूलाई पनि हेर्दै गर्नुहोस्।
कस्तो कस्तो भाषामा
यस्तो गर्न सिधै सिटी लाउँछ नि दगुर्ने हो।
हो र।
I love you.
अहिले आएकै छैन त्यो झार आउँदैन, अहिले फेरि पर्खुचका खाइन्छ अझ।
छोरी यहाँ बोकेको झार देख्ने बित्तिकै टिप्न लगाइहाल्छिन्।
ल छिटो ल्याऊ, छिटो
ल छोरी के भन्ने अरे?
I love you.
उठेर उठेर।
I love you.
I love you too.
I love you too.
अब फेरि है।
अब भयो छोरी, म फेरि धेरैचोटि मलाई तिमीले I love you भन्,
भयो अब त यिनले अहिलेसम्म झार उकाएर भ्याइसकिन् कि नहरभरिको।
यति धेरै I love you भन्यौ भने त म बिहोस हुन्छ नि फेरि।
बेहोस। सानीमालाई फेरि अरू कसैले अरूमा दिलै आउँदैन फेरि।
आउँदैन मेरो छोरी बाहेक दिलै आउँदैन फेरि।
हो
हामी चाहिँ सामान किनेर पनि फर्किन थालेको।
फाइनल्ली हाम्रो सपिङ, नर्मल सपिङ
नर्मल सपिङ चाहिँ हाम्रो सकियो। अब हामी गएर चाहिँ म चाहिँ टक्क लगाएर खाना खान्छु अनि उनीहरू चाहिँ मोमो बनाउने तयारीतिर लाग्छन्।
काट्ने यताउति,
के के गर्ने होला मोमो बनाउँदा?
म बनाउँदा बेल्ने, मुछ्ने, काट्ने, हाल्ने, डल्लो पार्ने अनि पकाउने।
एकछिन एकछिन ल म बलगम पड्काउँछु क्या।
हाम्रो सुरक्षाको 10 रुपियाँ बचेको थियो, अनि त्यो 10 रुपियाँ चाहिँ हामीले युज गरेको के चारवटा बलगममा।
सामान किन्नलाई पैसा दिन्थेँ अनि त्यो पैसामा चाहिँ 10 रुपियाँ बच्यो। अनि त्यो 10 रुपियाँ के गर्ने भन्दा हामीले चाहिँ चुइगम खाइदिउँ
फर्काउनु त कुरै भएन नि होइन र?
अनि बचेको थियो।
यत्रो 10 रुपियाँ त हामीलाई त भाडै लाग्यो नि आउँदा। कस्तो राम्रो पप्पी, अरे नानीलाई फेरि साह्रै मन पर्यो।
मलाई दिनु न।
मलाई दिनु न हुन्न त्यस्तो, तिमीलाई बलगम दिएको।
त्यो पप्पी लाने होइन, त्यो पप्पी आएको पप्पी लाने ल। हस् छोरो
बाई गरिदेऊ,
बाई गरिदेऊ पप्पीलाई।
बाई।
बस आइ भन।
पप्पी नै आउन लाग्यो सानबिला मन पराएर।
ऊ त्यहाँको पप्पी हो कि?
लाइज बलगम पट्कामा अब।
मेरो त सानो भयो त।
ल ओके, अब हामी चाहिँ अब घरतिर जान्छौँ।
अनि एकछिनपछि तपाईँहरूसँग फेरि भेट हुन्छौँ।
हस् ल, त्यतिखेरसम्मलाई By.
Bye bye.
हामी चाहिँ बजारदेखि पनि आइसक्यौँ अनि आएर चाहिँ फटाफट भात खाँदैछौँ, भोक लागेछ मलाई। अनि भात खाएर अब यता चाहिँ मोमो बनाउनको लागि चाहिँ कटिङ चलिरहेछ। ल पवित्र एक दुई शब्द जाओस् अनि म चाहिँ भात खाँदै गर्छु किनकि भोक लागेछ।
अब कसरी मैले गराउनु त नि?
नाटक नगर है बढी, खुरखुर भात खाऊ।
देखिया
अलिकति अलिक क्यामेरा हो,
यिनीहरूको भलक त भाँडमै जाओस्,
अया हातै दुख्यो, यस्तो भलक पनि के बनाउनु साथीहरू। यिनीहरू चाहिँ भात खाइरहन्, हेर्नु।
घिची ठुसिरहन् भात
ठुसेको होइन चबाएको।
मलाई थाहा छैन है, तलमाथि जता पनि देखिन सक्छ।
घिचेका। तिमी खिच्न त गाह्रो गरेर खिच्न पऱ्यो त नि, हेरेरै खिचन।
ए भाइ यता ऊ त्यहाँदेखि
अब त हामी देख्छौँ भात खाँदैछौँ। खाने हो
म बोलाउ न भो, मेरो फिल्म हेर्न द्याऊ।
नै हामी भात नखाने, हामीले खाइसक्यौँ। अब
फिल्म हेर्न दियो अरे, फिल्मको किरालाई पनि देखाइदियो।
फिल्म होइन सिरियल हो,
फिल्म रहेछ,
टेलिसिरियल।
सिरियल।
प्याज काट्दै सिरियल हेर्दै अहिले रुन्छ नि अनि भिडियो बनाउने हो।
तिमीहरू छिटो भात खाऊ।
ल ल मोमो बनाउँदै गर।
मोमो बनाउँदै होइन, मोमोको मसला रेडी बनाउने अनि पछि बनाउने हो। अहिले चाहिँ कहाँ मोमो बनाउनु।
अदुवा र लसुनको पेस्ट खै?
ल गाइजहरू,
हेर्नु साथीहरू, मैले के भने भन्दाखेरि मेरो हातमा फोका उठे के भएको होला भनेर भने, उसले कपडा टाइट भएर हो भने मेरो हातमा अब कपडा कसरी टाइट हुन्छ? ए परमात्मा, मेरो साथीले दिएको सन्देश अनुसार म कसरी बुझु, म कहाँ जाउँ? हे प्रभु, हे जगन्नाथ, हे परमानन्द,
अरू परमानन्द ए क्या हुआ?
ए क्या हुआ, गम्छा ही गिर गया। चुप लाग।
ल ल ऊ स्टार्ट भलकको।
के भनौँ मैले चाहिँ, हामी चाहिँ मोमो पकाउनको लागि भाँडा धुँदैछौँ।
भाँडा रेडी गर्दैछौँ। यहाँ यस्तो मोमो पकाउने भाँडाहरूमा यस्तो पुवाल परेको हुन्छ, अनि त्यसपछि यो पुवालहरूलाई सर्लक्क सफा गर्नुपर्छ कि साथीहरू, बुझ्नुभयो नि?
दुःखमा यो भाँडा बन्नु।
मोमो जहिले पनि सफा भाँडामा पकाउनु होला। यदि नराम्रो भाँडामा पकाउनु भयो भने मोमो नमिठो हुन्छ। अनि मोमोलाई नमिठो भनेर आरोप लगाउने होइन, भाँडोलाई हेर्नु पहिला हो, आफूको ढङ्ग नभएको भन्ने बुझिन्छ।
आफ्नो ढङ्ग नभएको।
त्यसैले मोमो बनाउँदा जहिले पनि भाँडो पनि राम्रो सफा चाहियो, अनि मेहनत पनि उही किसिमको चाहियो, मतलब किमा बनाउनेमा। अन्डरस्टुड? Thank you. उता जाऊ।
Welcome. अहिलेलाई चाहिँ यति नै गरौँ। भाँडा धुने पनि के निकाल्नु, फेरि साह्रै मेहनती भनेर साह्रै नै मन पराउला नि, फेरि गाह्रो हो। त्यही भएर म मेहनती चाहिँ छैन गाइजहरू।
छैन।
त्यही भएर अब चाहिँ भाँडा माझेको चाहिँ नदेखाम, मोमो बनाएकै देखाम ल। हामी चाहिँ
दाँतमा चुडायो नि हुन्छ।
किमाको लागि चाहिँ के भन्छ यसलाई, किमाको लागि चाहिँ सोयाबिनलाई चाहिँ क्र्याक क्रुक पारेर चाहिँ कट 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 गरेर हाम्रो यहाँ डन्डीले चाहिँ कट कट गर्दै हुनुहुन्छ। अझ हेर्नुहोस् गाइज, अगाडि यस्तो व्यवस्था छ सिरियल फिल्मसहित। अनि यसरी चाहिँ हाम्रो रेडी हुँदैछ किमाको लागि। बाँकी कुरा चाहिँ अहिले पछि।
हड्डी नरम छालाबाट
जतिखेर पनि भिडियो बनाउँछु जे गर्दा अनि म त भाइरलै भएर करोडै मिलियन।
ओइ मारी मारी मारी
अब त्यो भिडियोलाई के गर्ने मैले?
ओइ भलगरको भ्युज चाहिँ कति आउँछ, भ्युज कति आउँछ?
कसले गरायो?
5 लाख किन हान, म त्यही
दिल्ली जान्थ्यो।
सब डिलिट गरिदिउँला अहिले बनाएको भिडियो सबै डिलिट गरिदिउँ त।
हालिदिन्छु नि, त्यही हालिदिन्छु नि। हामी चाहिँ यसरी चाहिँ मोमो झार्न, मोमो
मोमो झान्न हो, किमा झान्नलाई
किमा झार्नलाई चाहिँ यसरी हामी टक्क ग्यास बाल्यौँ, टक्क लाएर तेल हाल्यौँ।
तेलमा अब हामीले यो फुराउँछौँ, अनि त्यसपछि हामीले बेसार हाल्छौँ, अनि पहेँलो पहेँलो देखिन्छ। बेसार कस्तो राम्रो देखिएको यार, जे भन्छ नि हुने
अनि फुराउने मान्छे चाहिँ यता होइसिन्छ। केही भन्नु छ?
छैन। मोमो मिठो होस् भन्ने आशा छ, हुन्छ पनि।
अहिले लास्टमा फोटो खिचौँला है भलगरसँग, पछि भेट हुन्छ होला।
भाइरल भएपछि भेट हुन्छ हुन्न होइन?
फोटो खिच्न पर्छ है पछि, पछि फेरि धेरै भ्युज आएर हामीलाई नचिन्ने पनि हुन सक्नुहुन्छ, त्यही
किन?
चान्स धेरै छ, भाइरल हुने चान्स धेरै छ, किनभने 17-18 भ्युज अलरेडी पुगिसक्यो।
भएर हामी पहिल्यै फोटो खिचेर राख्ने। लाइक 4-5 वटा आइसक्यो,
कमेन्ट पनि दुईटा तिनवटा आइरहेको हुन्छ।
आठवटा लाइक हो।
भाइरल हुने सम्भावना भइसक्यो। फाइनली गाइज हाम्रो एउटा साथी भाइरल हुन लाग्नु भयो।
ए पड्कियो
फाइनल्ली
भन्नुहोस्।
गुइगिरी
ए त्यस्तो भन्ने होइन है, चक्कु छ यहाँ।
यसलाई भाइरल हुने केही चान्सै छैन।
हानिदिनु पवित्र चक्कुले मलाई के के भन्यो, बचाऊ। अनि यस्ता मान्छे छन् हाम्रो जिन्दगीमा, हेर्नुहोस् काम पनि गरेछन्, अब काम गरेछैनन् भनेर गाली गर्नुहुन्थ्यो। यस्तो व्यवस्था छ क्या जिन्दगीमा। अरे जिन्दगी कस्तो मिठो सेन्ट आयो हेर्नुहोस्। तपाईँहरूलाई मैले सेन्ट देखाउन मिल्दैन।
तर मैले कहाँबाट सेन्ट आयो भनेर देखाउन सक्छु।
अब यो लिएर त हामी टोक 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 हिँडेर
टक्क टक्क हाम्रो गन्तव्यमा पुग्यौँ। अब हामीले झ्वाइँ पार्छौँ होइन। अब यस्तो गरेपछि हामीले फेरि यसैलाई यस्तो गर्छौँ र यसो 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 हल्लाउँछौँ, यसरी फाल्छौँ।
फाल्छौँ, फालिदिउँ।
यति भएपछि हाम्रो यो मोमो रेडी भयो।
अब खाउने
अब
पिठोको डल्लो मुख एउटा
नबोल है,
सिरियल हेर्न डिस्टर्ब भयो,
डिस्टर्ब भयो फेरि।
डिस्टर्ब भयो फाइनली गाइज सिरियलले
न्याय पायो।
न्याय
एक एक शब्द सुन्न पर्ने रहेछ फेरि सिरियलको आमा। धुन पनि हो शब्द।
टोन पनि टोन पनि छुट्नु भएन।
ल
यस्तो लभर, सिरियल लभर
यसरी चाहिँ मोल्नु पर्ने रहेछ। नुन हाल्ने होइन?
हाल्ने हो।
नुन भन्ने के हामी चिन्दैनौँ।
ल म नुन लिएर आउँदैछु। तपाईँहरूले नुन कहिले पनि देख्नु भएको छैन होला, यही हो नुन।
भन्ने कुरा यस्तो हुन्छ, तपाईँहरूले ल्याएर खानु मिठो हुन्छ।
एक चम्चा त्यसै खानु होला।
खानामा स्वाद ल्याउने भनेकै यही नुनले हो। हामीलाई पनि अस्ति भर्खरै थाहा भयो।
अनि मसला खै त नि, मसला खै, मोमो मसला कस्तो हुँदो रहेछ खै?
ऊ त्यहाँ ए देखाउँदैछु ल।
कतिको मसला? म
म मोमो मसला, मोमो भन्दो रहेनछ, मोमो।
मोमो
यस्तो हुन्छ मोमो मसला। अब मोमो मसला हालेर मोमोको किमा बन्दैछ।
यसले चाहिँ मोमोको स्वादै छुट्टै बनाउँछ कि। खासमा मोमोमा चार चाँद ल्याउने भनेको यसैले
तारा ल्याउँदैन, चान चान मात्रै ल्याउँछ।
चाँद।
खोल्नलाई साह्रै कष्ट हुने रहेछ,
कस्तो यस्तो गरौँ न, यस्तो रेटौँ त यहाँ
यसरी रेट्न पर्छ। ऊ ओ my God,
धेरै रेटिएछ।
oh what a surprise.
वाह, हेर्नु कस्तो राम्ररी आउँदो रहेछ, अलि जुम गरेर।
स्वाद पनि आइरह है यसमा।
ओए 4 मिनट भइसकेछ, म त राख्छु अहिले।
ल बाई।
ल अब एकछिनपछि भेटौँ ल।
पिठो
हरियाली हरियाली। हाम्रो यतातिर चाहिँ यो घाँसलाई चाहिँ बर्सिम घाँस भन्छ, तपाईँकोतिर के भन्छ कमेन्ट गर्नु होला, I don't know होइन। यसरी चाहिँ उहाँ
विकासी घाँस भन्छ होला उहाँहरूको घरतिर।
अब यसलाई चाहिँ टक्क लाएर यहाँ हालिन्छ।
ए खसाले सब
अनि यहाँ चाहिँ
खसाले उता त टाढादेखि बना भला।
यो चाहिँ राउन्ने झार भन्छ। यो खायो भने मान्छे छेरपाटी लाएर मर्छ।
राम्ने झारको मान्छेले खान्छ, भैँसीले खायो भने
केले खान्छ? भैँसीले खायो भने छेरपाटी
काम गर्न जाने छैन, त्यही भएर यसलाई राउन्ने झार केले
ए थाहा छैन के हो भन्ने पनि थाहा छैन, मान्छेले खान्छन् कि भैँसीले खान्छन् कि बाख्राले खान्छन्।
हेर्नुहोस् त गाइजहरू,
अब रान्ने मान्छेले खान्छन् भन्छन् यसलाई
राउन्डेलाई अब मान्छेले खाँदै बस्ला, बोकाले खान्छ
अब
यसले खान्छ त्यही भएर रहेछ।
बोकाले खान्छ अरे त्यसले, फेरि
हो, अनि बोका मर्छ नि त।
खसीले खान्न, बोकाले मात्रै खान्छ।
अनुष्काले खाने रहेछ त्यही भएर रहेछ।
I also I know.
कति दिन खाएर हो
सबैलाई मैले चखाइदिएछु अलिअलि, तर कसैलाई पनि थाहा छैन त्यो। यसरी घाँस काटिन्छ हेर्नु गाइज, हाम्रो मेहनती मान्छे कोही चाहनुहुन्छ उसलाई
जीवनसाथी।
उसलाई अनि सबै भयो
भने चाहिँ यसो सम्पर्क गर्नु होला।
बढाउन।
यता एकजना हुनुहुन्छ, यता एकजना, दुइटै कुमारी हुनुहुन्छ।
हेर न यसो
केही गरी छैन है मैले, एकदम कुमारी हुनुहुन्छ। मलाई सम्पर्क गर्नु होला।
के
अनि त्यसपछि यिनीहरूको आइडी हुन्छ, के हुन्छ, घर हुन्छ, सबै चिज म
ए यिनीहरूको हेर्नुहोस् गाइस, दिमाग खराब भयो, डोको पल्टाइदिए, मैले मरिमरि काटेको
चिनाउन एकदम तयार छु होइन, आउनु होला ल। उनीहरू हेर्नुहोस् कस्तो राम्रो छन्, यस्ता मेहनती छन्। बाउनी हुन्, अलिअलि नाक त लामो भइहाल्छ।
भइहाल्छ नि
ए उता हेर्नु कस्तो संस्कारी मान्छे, कुर्ता सुरुवाल लाएर घाँस काट्न आन्।
घाँसबारी।
म चाहिँ यसरी हिँडेछु, लक्ख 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 लक्ख। मेरो खुट्टा कस्तो राम्रो हो, करोडौँमा बेच्न जाऊँ क्या।
यति काट्ने अरू पनि हो।
हेर तेरो अलादिनको काम मैला
धोआ मारिदिन्छु एक दिन एकैछिन लगाइदिए हेर, म एक गर्ला
नै धोएका।
ए यो त बच्चा हरामी बच्चा रहेछ।
साह्रै हरामी।
म दममा तालबत्तको बच्चा हो, तिमीहरू त होला नि।
फेरि बच्चा सुरु भइसक्यो यार।
भन्नु बुढो यो बुढी।
84 लागि हजुरआमा,
हो आयुष्मान बाबा हेर्नुहोस्
83 वर्षकी आमालाई पनि
यहाँ अमला सुरु भइसक्यो। ल गाइज, अमलाको कुरा भइरहेको छ अहिले, फेरि 4 मिनट हुन बेर लाग्दैन। मेरो मोबाइलमा स्पेस धेरै छैन, एउटा केही पनि नै। ल ठिक छ,
केही पनि। हेर्नुहोस् गाइज, आज लास्टमा यसले चाक गर्न आयो यिनी
त्यस्तो मैले त्यस्तो पापी केही पनि गरेको छैन। बरु कसैको कट्टु झाँसेको चाहिँ देखाउन सक्छु।
मैले तिमीलाई अघि त्यही भएर भनिरहेको छु राम्रोसँग बस भने
राम्ररी नै बसेको छु, त्यस्तो नदेखिने तरिका
ल ओके, अब मोमो
मैले केही देखाइन के गाइस, केही देखाइन, केही पनि नहेर्नु होला, खालि बोलेको मात्रै सुन्नु होला यसरी सुतेर।
भ्लग मात्रै हेर्नु होला।
ल अब म मोमो पकाउन जाँदैछु। मैले पकाइनँ भने केही चिज नि पाक्दैन।
यता घाँस पनि काटेर सकि
भयो धेरै भयो, यो त अति भयो।
डोको भराइ अनि ढलाइ
घाँस पनि काटेर भ्याएँ, डोको पनि भरेँ। अब म डोको बोकेर जान्छु। डोको बोकेर जाँदा पनि यस्तो भिडियो बनाउन सक्छु। ओ मेरी छोरीले बाटामा मलाई 40 चोटि I love you भनिन् थाहा। हे भन्यौ कि भनिनौ?
झुट बोल्ने है,
झुट बोल्ने झुट बोल्ने, हामी निर्दोष नारीहरू
तिमीले मलाई I love you भनेको हो कि होइन?
होइन।
हामी सिङ्गल कहाँ गएर
हो, उता सुन, हो कि होइन?
यो शब्द भनेको के हो? हामीलाई थाहै छैन।
हो। अनि मैले I love you to भने।
त्यो आलबु भनेको आलु
अब ऊ सुन्यौ, अब मेरो एउटा दिल कसैप्रति पनि जान्न ऊ बाहेक, मेरो एकलौटी नै ऊ हो।
प्यारो गएर होला 4 वर्ष।
ल आऊ छोरी आऊ। ल ठिक छ गाइज, अब एकछिनपछि कुरा गर्नुपर्छ। I am busy man. अब घाँस बोकेर एकदम दुःख गर्ने मान्छे परियो।
ला लास्टमा त के भने यसले
अनि त्यसपछि अब डोको बोकेर जान पर्छ घाँस काटेर। सकिसक्यो। आया कस्तो मेरो शरीर दुख्न लाग्यो अहिले सम्झिँदाखेरि।
बोक्न नपाउँदै दुःख गरेछ गाई।
ल ओके बाई गाइज।
ल
ओभर
ल गाइजहरू, हामीले चाहिँ फिनी पकाउन खाऊँ भनेर चाहिँ नझुक्किनु होला। हामीले चाहिँ फिनी पकाउन लागेको छैनौँ। हामीले के पकाउँदैछौँ?
डल्ला
मोमो। मोमो। ल हेर्नुहोस्, यसरी बेल्न पर्छ।
डल्ला डल्ला डल्ला
मैले त अघि त दुख्ला जसरी बेली थियो, अहिले त पुरा जोसेर बेली।
च्याप्टेला झैँ।
के हुने अब कपालमा लाम भने पनि 5000को कपाल बनाएको गाइस, तेल लाउन हुन्न, फेरि धुँदा धेरै जान्छ।
टल्क्यो क्या यताबाट।
यसरी हो, यसरी हो बेल्ने।
यो के गर्छन्?
मैले भने हुन्न क्या यसरी।
हुन्छ के,
अब खै उता फर्काउँ न त,
फर्काउनै पर्दैन कि आफै जान्छ। गाइजहरू यस्तै छ जिन्दगी, तपाईँहरूले पनि बनाएर खानु होला यसरी नै। हामी जस्तै जम्मा भएर मोज गर्नु होला।
एकैचोटिमा धेरै बन्छ,
आनन्द त्यो बारम्बार अरू बेला गरेर बेलेह बेलेह झ्याउ लाग्ने। म त स्कुलको गाडी आयो भनेर हेरेको, धन्न ट्र्याक्टर रहेछ।
रोक्देऊ होला।
यसरी हाम्रो धुम धडाका मोमो बनाउने प्र्याक्टिस चलिरहेको छ। अनि यता चाहिँ चटनी बनाउने, चटनीमा के के हाल्दै हुनुहुन्छ?
भाँगो अनि टमाटो धनियाँ अनि नुन खुर्सानी त भइहाल्यो।
त्यसको फोटो चाहिन्न।
टिमुर।
ल ठिक छ, ल अब एकछिन पछि यसरी चाहिँ हाम्रो डिजाइन हुँदैछ। अब एकैचोटि गाइस पाकेपछि देखाउँछु। ल बाई।
हेलो गाइज, अहिलेसम्म मैले पकाउन्जेलसम्म म आएको थिएन। अब खानालाई म चाहिँ आइसकेको छु। मोमो यहाँ पार्टी हाजिर।
हाजिर भइसक्यो कि के हो?
हेर्नुहोस् गाइज, यहाँ मोमो खानको लागि हाम्रो साथीहरू आइसकेका छन्।
चटनी
मोमो मोमो त खाएन।
यहाँ म पनि अब मोमो यहाँ छ साथीहरू
पछाडिबाट भन न।
नै पछाडिबाट अब हुन्न, यसरी खानुपर्छ।
अब यतै देखाउनु।
हेर्नुहोस् साथीहरू, ल्याउनु मलाई, म आफै खाइहाल्छु।
ल दुर्गालाई खुवाइदियो न। ल खाइदिए त।
ल साथीहरू, सबैले मोमो खानुहुन्छ भने भन्नुहोस्, म खाँदैछु।
चटनी कडा छ नि।
हजुरहरूलाई पनि सम्झेर म अब हेर्नु यस्तै खान्छु।
कडै बनाएको छु मैले।
हेर त, आयो कति मिठो होइन, कस्तो राम्रो छ। पवित्रालाई के भयो? हेर्नुहोस् साथी, कति मिठो छ।
सबै भन्दा मैले 5वटा खाइदिन्छु।
हेर्नु न, यसले त त्यो
ठुल्ठुला छन् यिनी त।
गाइस सकिसक्यो, समात्नै सकिने दुर्गाले।
भारी भएर भयो। अब
साथीहरू, हजुरहरूले यति सानो मोमो देख्नुभयो थियो?
स्पेस छैन के, स्पेस छैन।
ल गाइज, अब पछिको भेटौँला। अब हामीले मोमो खाँदैछौँ अहिले। मोमो खाइसकेपछि फेरि भेट्नेछौँ हजुरहरूलाई।
आजको दिनहरू चाहिँ हाम्रो यसरी बित्यो। ल।